घुम्न आउने तथा ट्रेकिङ गर्नेहरूको लागि पोखरा एउटा उत्कृष्ट गन्तव्य हो। यहाँबाट देखिने अग्ला चुचुरा, तालहरू, वरपरको हरियालीको पृष्ठभूमिले यसलाई हिमालयको रत्न बनाउँछ। पोखराको सौन्दर्य धेरैको लागि प्रेरणाको विषय पनि बन्ने गरेको छ। विकेन्ड गेट अवे तथा लामो बिदाको लागि पोखरा एउटा उत्कृष्ट गन्तव्य नै हो भन्दा फरक नपर्ला। अनि पोखरा गएर नजिकबाट हिमाल पनि त निहाल्नै पर्यो फेरि। त्यसको लागि सराङकोटमा रहेको भन्ज्याङ भिलेज आज म हजुरहरूलाई घुमाउँछु। लेकसाइडबाट 5 किलोमिटर पर रहेको सराङकोट अन्दाजी 15 देखि 20 मिनटमा ट्याक्सीमा पुग्न सकिन्छ। केही नयाँ अनुभव लिउँ भन्नेहरूले केबल कारको पनि प्रयोग गर्न सक्नुहुनेछ। प्याराग्लाइडिङको लागि पनि रोजाइमा पर्ने सराङकोटमा हामी पुग्दा प्याराग्लाइडिङ भइरहेको देख्यौँ हामीले। अनि एउटा ठुलो रहर मेरो हिमालयन रेन्जसँगै बसेर घाम ताप्दै बियर इन्जोय गर्ने। भन्ज्याङ भिलेज पुगेर अनि त्यो रहर पुरा भएन भने त फेरि भन्ज्याङ पुगेको अर्थ नै रहेन। त्यसैले म बियर र तातो तातो झोल मोमो इन्जोय गर्छु। हजुरहरू चाहिँ यो ड्रोन सट इन्जोय गर्नुहोस्। यो ठाउँ पोखराको भिडभन्दा अलि शान्त छ, तर सिजन भएर होला सराङकोटमा धेरै बाह्य पर्यटकहरू पनि देख्न पाइयो। यो ठाउँको विशेषता भनेको यसको एस्थेटिक बिल्डिङ नै हो। यसको गोल घरहरू मुख्य आकर्षण हुन्। साँझ परेपछि त यसको माहौल झन रङ्गीन हुँदै गयो। So hello guys, welcome back to the another brand new episode हैन। म चाहिँ कहाँ छु भने म ठ्याक्क भन्ज्याङ भिलेजमा छु। यो ठाउँमा चाहिँ हामी लास्ट इयर मनसुनको बेलामा आएको थियौँ कि मनसुनको भाइब चाहिँ हामीले मजाले भेटेको थियौँ होइन। तर मजाले यो ठाउँ एक्सप्लोर जुन तरिकाले गर्न पर्ने हामी त्यतिखेर गर्न पाएको थियौँ, किनकि यहाँबाट बबाल पाराको सनराइज भेटिन्छ, माउन्टेन भ्यूहरू देखिन्छ होइन। सो let's hope अब आज हामी आइपुग्दा चाहिँ मौसम धुम्म धुम्मै छ, अलिअलि माउन्टेन कताकति देखियो। अब let's hope भोलि बिहान टक्क सनराइज होस् अनि माउन्टेनको भ्युजहरू देख्न पाऊँ भन्ने आश हामीलाई लागिरहेछ। So let's see, cheers. साँझमा यसको लाइटिङ्स र एस्थेटिक्स क्या गजबको देखिने रहेछ। सायद त्यही भएर पनि धेरैजसो कपलहरूको लागि रोमान्टिक गेटअवे बनेको रहेछ भन्ज्याङ भिलेज। तपाईँ रोमान्टिक हुनुहुन्न भने पनि चिन्ता लिनै नपर्ने, यो ठाउँले तपाईँलाई आफै रोमान्टिक पारिदिन्छ। अब तपाईँ कतिको रोमान्टिक हुनुहुन्छ भनेर जान्न मन लाग्यो भने चाहिँ भन्ज्याङ भिलेज एकपटक अवश्य जानुहोला। म चाहिँ यहाँको खाना खान थालेँ है त।
सराङकोट सनराइज हेर्न र सनसेट हेर्नको लागि प्रख्यात ठाउँ हो। यहाँबाट मौसम राम्रो खुलेको दिनमा अन्नपूर्ण, धौलागिरी, मनास्लुको माउन्टेन रेन्जसँगै पोखरा भ्याली र फेवाताल आरामले देख्न सकिन्छ। So what's up, what's up, what's up? So good morning from Bhanjyang village होइन। अब सनराइज अलिअलि भेटे जस्तो चाहिँ भयो, तर सन बादलमा के भन्छ त्यसलाई, बादलमा लुक्ने, बादलबाट निस्किने, एकदम त्यहाँ चाहिँ नि लुकाछिपी खेले जस्तो भइरहेछ। बट स्टिल समहाउ सनराइज चाहिँ भयो, घाम लागिरहेछ, त्यो चाहिँ प्लस पोइन्ट छ। अब खासै हिमाल चाहिँ फेरि देख्न पाइएन। अब एकछिनमा घाम लाग्दै गर्दा हिमाल देख्न सायद सकिन्छ होला। बादल चाहिँ उडिरहेछ, बादल क्लिन छ, स्काई क्लिन देखिरहेछ अहिलेसम्म भने। हिमाल लाउने साइडपट्टि चाहिँ धुम्म धुम्म छ। सो let's hope एकछिनमा चाहिँ घाम पुरा बवाल पारेर लगाइसकेपछि चाहिँ हिमाल पनि देख्न पाइन्छ भन्ने आश गरौँ। अब एकैछिन भन्ज्याङ हामी एक्सप्लोर गर्छौँ, त्यसपछि ब्रेकफास्ट खाने, मिलेसम्म अब माउन्टेन भ्यू पनि हेर्ने। Let's hope for the best. Cheers. खासै राम्रोसँग सनराइज पर्फेक्टली देख्न नपाए पनि घाम भने बिस्तारै लाग्दै थियो। अनि बिहानी सुरुवात त चियाको चुस्की बिना के गर्नु फेरि, चिया पिएर म एकैछिन यो ठाउँलाई निहाल्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि सराङकोट निकै लोकप्रिय गन्तव्य हो। हिमालहरूको मनोरम दृश्य हेर्नुसँगै साथीभाइ परिवारसँग समय बिताउने या रिल्याक्स गर्ने एउटा गन्तव्य पनि हो सराङकोट। सराङकोटमा रहेका धेरै होटल रिसोर्ट्स मध्ये भन्ज्याङ भिलेजले हजुरहरूलाई केही फरक अनुभव गराउँछ। सराङकोट पुगेर बजेट स्टे खोज्नेहरूको लागि पनि यो एक उत्कृष्ट स्थान बनेको छ। अनि यहाँबाट देखिने माउन्टेन रेन्ज, सनसेट या सनराइज त बोनस नै हुने भयो फेरि। यहाँको प्याकेज 3695 रुपियाँबाट सुरु हुने रहेछ, जसमा दुईजनालाई बेड र ब्रेकफास्ट आउने रहेछ। बाँकी प्राइस रेन्ज रुम अनुसार फरक फरक छ। हामी यो घमाइलो दिनमा ब्रेकफास्ट गर्नतर्फ लाग्छौँ। बिहानको पारिलो घाममा बसेर सनी साइड खानुको पनि अलग नै स्वाद छ फेरि। यहाँ प्राय बिहान सराङकोट भ्यू पोइन्टमा मान्छेहरू पोखरादेखि हाइक गरेर पनि आउने रहेछन् अनि भन्ज्याङमा रेस्ट गरी ब्रेकफास्ट या लन्च गर्ने रहेछन्। हामीले ब्रेकफास्ट खाइरहँदा धेरै अन्तर्राष्ट्रिय पर्यटकहरू यहाँ आएको देख्यौँ। हामीले घुम्नु भनेको त्यो घुमाइसँगै प्राप्त हुने अनुभवहरू हुन्, जुन अनुभवहरू हामी सँगै बसिरहन्छन्। अनि म जति नेपाल घुम्छु, हामी नेपालीहरूको सहयोगी भावना देखेर अचम्म लाग्छ मलाई। त्यस्तै मिठो र राम्रो भावना यहाँको ठाउँ अनि यहाँको स्टाफहरूमा भेट्न सकिन्छ।
हिमालको दृश्य हेर्न अनि सनराइज नजिकैबाट निहाल्न आएको म अलिअलि हिमालका रेखाहरू हेरेर चित्त बुझाउँदै थिएँ।
सो ब्रेकफास्ट खाएर हल्का यसको भन्ज्याङको परिवेश डुल्दैछु म। पछाडि चाहिँ हिमाल बल्ल अलि देख्ला जस्तो भइरहेछ। घाम पनि मिठै लाग्यो, मौसम खुल्न बाँकी नै छ। तर let's hope एकछिनमा बबाल देख्न पाइयोस् भन्ने। अब देख्न त पाइएको छ, तर त्यो क्यामेरामा जस्टिफाई हुने सर्ट लिन चाहिँ पाइन्न क्या। डुम्मो डुम्मोमा अलिकति यसो हिमालको टुप्पो देखिएको छ। But let's hope for the best.
यो ठाउँ सराङकोट भ्यू पोइन्टको नजिक छ। यहाँबाट वरपरको डाँडाकाँडा र हिमालहरू प्रष्ट देखिन्छ। मौसम खुल्यो भने सनसेट र सनराइज त सुनमा सुगन्ध नै हुन्छ। यो ठाउँ आफैमा शान्त छ र यसको वातावरण पनि शान्त छ। यहाँ रहेका फुलहरूले यो ठाउँलाई थप सुन्दर बनाएका छन्। यहाँ रहेको यो आउटडोर सेटअपको रेस्टुरेन्ट त सबैको प्यारो नै छ। यो ठाउँसँगै यो लज पनि आफैमा आकर्षक छ। यसको रुम र एम्बियन्स पनि साह्रै राम्रो छ। खानेकुराहरू पनि उस्तै मिठो छ। यो ठाउँ मनसुनको बेला पनि गजब देखिने गर्छ। मनसुनको बेलाको भन्ज्याङ भिलेज हेर्नको लागि डिस्क्रिप्सनमा लिङ्क छ, फुर्सदमा चेक गर्नुहोला। सराङकोट जाँदा भन्ज्याङ भिलेजको एक्सपिरियन्स एकपटक अवश्य लिनुहोला। भन्छन् नि, fill your life with experiences, not with things. आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो। अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.